दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। सरकारले पछिल्लो समय विभिन्न राजनीतिक दलसँग आबद्ध रहेका विद्यार्थी सङ्गठनहरू र विद्यार्थी सङ्गठनको रूपमा रहेका भातृ सङ्गठनहरूलाई खारेज गर्ने निर्णय गरेको छ। र पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूसँगको भेटवार्तामा समेत विद्यार्थी सङ्गठनहरू खारेजीको विषयलाई चर्को रूपमा, जोरदार रूपमा उठाएको भन्ने सुनिन्छ। यस्तोमा विद्यार्थी सङ्गठनहरूको खारेजी कतिको जायज हो अथवा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीसँग आबद्ध भएको विद्यार्थी सङ्गठनभन्दा बाहेकको स्वतन्त्र एउटा विद्यार्थीहरूको आवाज बुलन्द गर्न सक्ने खालको छुट्टै एउटा निकाय स्थापना गरेर अगाडि बढ्ने भन्ने जुन एउटा विकल्प लिएर आएको छ, त्यो नै साँच्चै उपयुक्त छ। लगायतको विषयमा आजको प्राइम संवादमा आज हामी केन्द्रित रहनेछौँ र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ विद्यार्थी नेता बिनोद राज जोशी। बिनोदजी, स्वागत छ।
धन्यवाद।
अब तपाईँ नेवी सङ्घको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। नेवी सङ्घ भन्ने बित्तिकै नेपाली कङ्ग्रेसको विद्यार्थी भातृ संस्था, तर पछिल्लो समय तपाईँहरूले हामी नेपाली कङ्ग्रेससँग आबद्ध छैनौँ है भनेर पत्र पनि बुझाएको जस्तो समाचारहरू बाहिर आएको छ। त्यसमा कुनै एउटा पक्ष हो कि नेवी सङ्घकै त्यो आवाज हो? त्यसबाट सुरु गरौँ।
नेवी सङ्घको कार्य समितिले पार्टीलाई प्रस्ताव गरेको हो, हामी चाहिँ अब फङ्सनली अटोनमस हुन चाहन्छौँ, कार्यगत रूपमा चाहिँ स्वायत्त हुन चाहन्छौँ भनेर। र यो अझै पनि एउटा छलफल बहसको विषय नै बनिरहेको छ। तर मूलभूत चाहिँ मेरो चाहिँ विचार के हो भने विद्यार्थी सङ्गठन वैचारिक रूपमा आबद्ध हुन सक्छ र कार्यगत रूपमा चाहिँ स्वायत्त नै हुनुपर्छ भन्ने हो।
ए भनेपछि तपाईँहरूले यो अहिले पछिल्लो समय उठान गर्नु भनेको कार्यगत शैलीमा चाहिँ स्वतन्त्र हुने तर कङ्ग्रेसकै बडीको रूपमा रहने हो?
यस्तो हो, यसलाई हामीले यसरी हेर्नुपर्छ। जस्तै कुनै पनि सङ्गठनको आइडियोलोजिकल अफिलिएसन हुन्छ नै, होइन? किनभने सङ्गठन बन्ने नै तपाईँको सङ्गठन भनेकै ग्रुप अफ पिपल जो चाहिँ सङ्गठित भएका छन् र जसले चाहिँ एउटा कमन केही आइडियोलोजी अथवा कमन गोल सेयर गर्छन् भन्ने। सो पक्कै पनि विद्यार्थी सङ्गठन कुनै न कुनै दलको विचारसँग नजिक आबद्ध हुन सक्छ। यो विश्वभरको मान्यता हो। इन्डियामा बीजेपीसँग आइडियोलोजिकली अफिलिएटेड भएको तपाईँको एभिबिपी छ।
नै, आइडियोलोजिकल अफिलिएसन त प्रजातान्त्रिक विचारधारा आदि इत्यादि भन्ने भयो होला, त्यसमा कङ्ग्रेसकै झन्डामुनि नै बस्नुपर्छ भन्ने त छैन नि त। प्रजातान्त्रिक आइडियोलोजी भन्ने बित्तिकै नेपाली कङ्ग्रेसको कपिराइट खालको त होइन होला।
होइन, अब हामीले झन् विद्यार्थी राजनीतिको त नेपालमा इतिहास हेर्छौँ भने त यस्तो समय चाहिँ यिनीहरू सबैभन्दा बढी सक्रिय भएको पाइन्छ, जुन बेला राजनीतिक दलहरू नै आफैमा प्रतिबन्ध भएको स्थितिमा देशमा एउटा मेन स्ट्रिम पोलिटिकल फोर्सको काम चाहिँ विद्यार्थी सङ्गठनहरूले नै गरेका छन्। त्यसकारण विद्यार्थी सङ्गठनहरू चाहिँ एउटा राजनीतिक दलको एउटा केवल संरचनाभित्र मात्रै चाहिँ सीमित हुन सक्दैनन्।
एक्ज्याक्टली, म पनि त्यही नै भन्दैछु। त्यसको लागि किन कुनै एउटा राजनीतिक दलको नाम जोडिएको विद्यार्थी सङ्गठन चाहियो त? तपाईँहरू त तपाईँले भने जस्तो स्वतन्त्र ढङ्गले विद्यार्थीहरूको आवाज उठाउने खालको एउटा छुट्टै एन्टिटी भएर काम गर्न सक्नुहुन्न, जुन अहिलेको सरकारले विद्यार्थीहरूको सङ्गठन चाहिन्छ, विद्यार्थीहरूको आवाज बोलिदिने एउटा विचार राख्ने खालको एउटा छुट्टै एन्टिटी चाहिन्छ, तर त्यो राजनीतिक दलको आवरण बोकेको भातृ संस्था हुनु भएन भन्ने कुरा त ठिकै होइन र?
तपाईँले चाहिँ ठ्याक्कै अहिले सरकारले जुन निर्णय लिएको छ कि विश्वविद्यालयबाट दलीय संरचना भएको विद्यार्थी सङ्गठनहरू चाहिँ हटाउने, खारेज गर्ने, त्यसको लागि चाहिँ 11वटा उपकुलपति र तपाईँको विश्वविद्यालयको उपकुलपति र अरू प्रतिष्ठानकोहरूलाई बोलाएर प्रधानमन्त्रीले निर्देशन पनि दिइसकेका छन्।
प्रतिष्ठानका।
अब यो तपाईँको रासोपाको चाहिँ यो नयाँ बनेको सरकारको 100वटा जुन सूची छ त्यसको 86 नम्बरमा तपाईँको के भनिएको छ भने तीनटा उद्देश्यका लागि, तीनटा समस्या समाधान गर्नको लागि यो दलीय संरचनाको हटाउने भन्ने छ। पहिलो, दलीय हस्तक्षेप, विश्वविद्यालयमा हुने दलीय हस्तक्षेप हटाउनको लागि।
दोस्रो तपाईँको विद्यार्थीको वास्तविक आवाज नसमेटिने चाहिँ समस्या समाधान गर्नको लागि, र तेस्रो भनेको शैक्षिक गुणस्तर गिरावटको समस्या रोक्नको लागि। यो तीनटा प्रमुख समस्या समाधानको लागि तपाईँको दलीय आबद्धता विद्यार्थी सङ्गठनहरू हटाउने, त्यो संरचनाहरू हटाउने भन्ने कुरा छ। अब यहाँ पहिलो दलीय हस्तक्षेप कसरी रोक्ने भन्ने कुरा, दलीय आबद्धता र दलीय हस्तक्षेप दुईटा फरक कुरा हुन् जस्तो लाग्छ मलाई। अब एउटा मैले तपाईँलाई प्रश्न सोधिन चाहेँ, विश्वविद्यालयको कुलपति भन्ने पद चाहिँ त्यो संरचनाभित्र पर्छ कि पर्दैन? विश्वविद्यालयको पर्छ कि पर्दैन कुलपति भन्ने पद?
एक्ज्याक्टली त्यसमै
पर्छ। अब मैले तपाईँलाई जोड्न चाहेँ, कुलपति भन्ने पद आफैमा विश्वविद्यालयको संरचनाको सबैभन्दा हाइएस्ट टायरमा भएको पोजिसन हो, होइन? अब त्यो हाम्रो नेपालको 11वटा विश्वविद्यालयको कुलपति प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। बालेन शाह रासोपाको वरिष्ठ नेता हुन्। अब यस अर्थमा त ठ्याक्कै हामीले त्यो शाब्दिक इन्टरप्रिटेसन गर्ने हो भने त कुलपति नै तपाईँको कुनै राजनीतिक दलको चाहिँ नेता हुनुभएको अवस्थामा ठ्याक्कै त्यो दलीय संरचना हटाउँदै गर्दा त्यो पनि हटाउनु पर्यो। त्यसकारण उहाँहरूले सूचीमा यो कुरा इन्क्लुड गर्नुभएको छैन। त्यसकारण फेरि पनि मैले भने राजनीतिक दलको जुन हस्तक्षेप छ त्यो हस्तक्षेप हटाउनको लागि हामीले दलीय आबद्धता नै हटाउनुपर्छ भन्ने छैन। किनभने दलीय आबद्धता नै हटाउने गर्दा के हुन्छ भने तपाईँको संविधानको 17को 2 को घले के भन्छ भने कसैले पनि कुनै व्यक्तिहरूले स्वतन्त्र रूपमा सङ्घ सङ्गठन खोल्न पाउँदछन्। अब त्यो दलीय आबद्धता नै हुन नपाउने चाहिँ निर्णय गर्दै गर्दाखेरि उनीहरूको त्यो अधिकार वञ्चित हुन्छ। ल अब यसो गरौँ नि त, हाम्रो उद्देश्य के हो? क्याम्पस क्याम्पस विश्वविद्यालयहरूमा राजनीतिक दलले प्रत्यक्ष रूपमा चाहिँ हरेक कुरामा हस्तक्षेप गर्न नसकोस्, होइन? त्यहाँ विद्यार्थीहरूको त्यहीँबाट चाहिँ नेतृत्व सिर्जना होस्, उनीहरूको जुनसुकै दलसँग जे जसो आबद्धता भए पनि। त्यसका लागि हामीले अरू नियमहरू मार्फत काम गर्न सक्छौँ। जस्तै युकेमा पनि छ, अरू देशहरूमा पनि छ जस्तो लाग्छ मलाई। विद्यार्थी सङ्गठनलाई रेगुलेट गर्ने ऐन हामी ल्याउन सक्छौँ, जसले के प्रावधान गरोस् भने कुनै पनि विद्यार्थी सङ्गठन, त्यो दलीय होस् गैर दलीय होस्, कुनै एउटा क्याम्पस या विश्वविद्यालयको त्यसको नेतृत्वमा पुग्नको लागि या चुनावमा त्योबाट उम्मेदवार बन्नको लागि त्यहीँभित्रको प्राइमेरी इलेक्सन डेमोक्रेटिक प्रोसेसबाट त्यहीँको विद्यार्थी मात्रै हुनुपर्ने। ल अझै यसलाई थोरै अझै नियम कडाइ गरिदिउँ, उसको एटेन्डेन्स यति यति प्रतिशत हुनै पर्ने, ऊ चाहिँ एटलिस्ट एकाडेमिक्समा पास भएको हुनु पर्यो। इक्जाम्पल है, यस्तो नियम ल्याएर हामीले त्यो गर्दै गर्दा त अब जुन लिडरसिप त्यही क्याम्पसबाट चाहिँ यदि इलेक्ट हुन्छ, त्यही स्टुडेन्टबाट इलेक्ट हुन्छ भने त्यसपछि त्यहाँ जन्मिएको नेता, त्यहाँको स्टुडेन्ट लिडर, उसको दलीय आबद्धता होस् नहोस्, ऊ माथिबाट हस्तक्षेप हुने अवस्था रहँदैन। सो पहिलो प्रब्लमको सोल्युसन के रहेछ त? सुधार रहेछ, यो खारेज चाहिँ रहेनछ दलीय हस्तक्षेप हटाउनुको लागि। अर्को प्राइम मिनिस्टर हुने सिस्टम पनि हटाउनु पर्यो, किनभने प्राइम मिनिस्टर कुलपति हुँदै गर्दा
कुलपतिमा प्रधानमन्त्री हुनु भएन।
हुनु भएन एउटा है। अब दोस्रो समस्यामा जाउँ हामी, विद्यार्थीको वास्तविक आवाज नसमेट्ने समस्या जुन हटाउने छ, यसको लागि दलीय सङ्गठन हटाउने भनेको छ। अब विद्यार्थीको वास्तविक आवाज नसमेटिने समस्या चाहिँ विद्यार्थी सङ्गठनहरूको पनि त्यसमा भूमिका छ, उनीहरूले पनि दरिलो रूपमा उठाउन नसकेको हो, व्यापक छ।
भूमिका मात्रै छ कि व्यापक छ?
विद्यार्थी सङ्गठनहरूले आज आफ्नो राम्रोसँग रोल खेल्न सकेको भए, आवाजहरू उठाउन सकेको भए सायद आज विद्यार्थी सङ्गठनहरूलाई बचाउनुपर्छ भने अझै धेरै आवाजहरू हामी सुन्थ्यौँ होला, जो एकदमै कम सुनिरहेका छौँ। तर यहाँ विद्यार्थीहरूको आवाज चाहिँ सुन्नको लागि विद्यार्थी सङ्गठनहरू मात्रैमा डिपेन्ड नभएर, त्यो संरचनाहरूमा मात्रै डिपेन्ड नभएर राज्य या विश्वविद्यालयले आफैले सुन्ने हो नि त उनीहरूको समस्या। अहिले त डिजिटल वर्ल्डमा हामीले विभिन्न चाहिँ तपाईँको त्यस्तो पेजेसहरू, सिस्टम्सहरू ऊहरू बनाएर पनि स्टुडेन्टहरूको डाइरेक्ट कुराहरू चाहिँ विश्वविद्यालयले कलेजले सुन्न सक्छ। त्यस कारण त्यो खारेज गरेर काउन्सिल बनाउँदैमा त्यो सबै आवाज समेटिन्छ भन्ने पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। अब हामीले काउन्सिललाई कतिको अधिकार दिन्छौँ,
यो राजनीतिक दलसँग आबद्ध विद्यार्थी सङ्गठनहरूको चाहिँ कार्यशैली चित्त बुझ्दो छ अहिलेसम्मको?
चित्त बुझ्दो छैन। हेर्नुहोस्, म तपाईँलाई स्पष्ट रूपमा के भन्छु भने विद्यार्थी सङ्गठनहरू त्यसमा पनि अझै
विद्यार्थी सङ्गठनमा लागेका विद्यार्थीहरूलाई सडक आन्दोलनमा प्रयोग गर्ने आदि इत्यादिदेखि लिएर जसरी प्रयोग गरिएको छ त्यो प्रवृत्ति त हामीले दशकौँदेखि देख्दै आएका छौँ। अहिले पनि विद्यार्थीहरू त्यसरी नै प्रयोग भइरहेको छ। जस्तो हिजो मात्रै पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा देखिने ती युवाहरू कुनै न कुनै विद्यार्थी सङ्गठनकै युवाहरू हुन्।
त्यसरी प्रयोग गरेको दृश्यलाई कसरी स्वीकार्न सकिन्छ भने
यस्तो विद्यार्थी सङ्गठनहरू
त्यही काममा मात्रै प्रयोग भइरहेका छन्, अन्य त के पाउनु भएको छ र?
अझै त्यसमा पनि दलीय विद्यार्थी सङ्गठनहरू चाहिँ आफू एकदमै स्वायत्त भएर काम गर्न नसकेको, आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्न नसकेको, बढी चाहिँ पार्टीको सेना, पार्टीको चाकडिनिजम है, चाकडिनिजम भनिरहेको छु म, चाकडिनिजममा लाग्ने यो प्रवृत्तिहरू, यो नराम्रो कुरीतिहरू त एकदमै प्रशस्त छन्। यसमा हामी एउटा पुस्तकै लेख्न सक्छौँ यिनीहरूको नराम्रो साइडको बारेमा। तर मेरो कुरा यति मात्रै के हो कि यो हुनुको कारण के हो त? हामीले त रुट कजमा जाने होला नि त। यो हुनुको कारण भनेको यिनीहरूलाई रेगुलेट गर्न नसकेका कारण हो। अहिले अधिकांश विद्यार्थी सङ्गठनहरूको नेतृत्वमा जो जो हुनुहुन्छ उहाँहरूमध्ये कतिजना 30 वर्ष मुनिको हुनुहुन्छ अनि कतिजना फ्रेस स्टुडेन्ट हुनुहुन्छ, रेगुलर कलेज गएर पढिरहनु भएको छ। यदि हरेक विद्यार्थी सङ्गठनमा त्यो दलीय होस् या गैर दलीय होस्, यस्तो व्यवस्था ल्याइदिउँ, यस्तो कानुनी प्रावधान ल्याइदिउँ जसले उसको सदस्य हुनको लागि, विद्यार्थी सङ्गठनको सदस्य हुनको लागि कम्पलसरीली रेगुलर स्टुडेन्ट हुनुपर्ने, एज लिमिटेसन पनि हामी लगाउन सक्छौँ। 28 लगाइदिउँ, 30 लगाइदिउँ, सोबिउमा 28 थियो, 28 लगाइदिँदा पनि फरक पर्छ होइन।
लगाइसकेको छ त एज लिमिट त।
विद्यार्थी सङ्गठनको एज लिमिट लागेको छैन कानुनी रूपमा। त्यसकारण तपाईँको यो समस्याहरूको रुट कज के हो भन्ने कुरा हो। र तेस्रो शैक्षिक गुणस्तरको समस्या जुन छ त्यो गिरावट रोक्ने कुराहरू होइन। यो गिरावट रोक्नको लागि त विद्यार्थी सङ्गठन खारेज गर्नु पनि आवश्यकता छैन। झन् विद्यार्थी सङ्गठनलाई हामीले सुधार गर्न सक्यौँ भने यिनीहरूसँग जुन सङ्गठित एउटा भएको ऊर्जा छ त्यो ऊर्जालाई हामीले सदुपयोग गर्न सक्यौँ भने अझै चाहिँ फास्ट रूपमा चाहिँ हामी चेन्जेस गर्न सक्छौँ। र फेरि मैले तपाईँलाई अर्को कुरा भने, हाम्रो भाइस चान्सलरहरू नियुक्त हुने प्रक्रिया, डिनहरू नियुक्त हुने प्रक्रिया, प्रोफेसर्सहरू नियुक्त हुने प्रक्रिया, क्याम्पस चिफहरू नियुक्त हुने प्रक्रिया के कस्तो छ, उहाँहरूको राजनीतिक दलसँग डिरेक्टली नभए नि इन्डिरेक्टली आबद्धता छ कि छैन, त्यसै गरी टिचरहरूलाई कतिको ट्रेन गराइन्छ, हाम्रो करिकुलमको अवस्था के छ।
त्यही त, यस्तो
सो यी प्रब्लम्सहरू हाम्रो करिकुलम चेन्ज गर्नुपर्ने छ, एकदमै आउटडेटेड भएको छ। नलेज र फ्याक्ट मात्र पढाइरहेको छ हाम्रो शिक्षा प्रणालीले। हामीलाई कसरी सोच्ने, क्रिटिकल थिङ्किङ कसरी गर्ने, हामीलाई स्किल कसरी सिकाउने, भोलिको दिनमा कुन प्रोफेसनमा जाने होदेखि लिएर तपाईँको एउटा स्टुडेन्टले आफ्नो सो यो प्रब्लमहरूको सोलुसन
प्र्याक्टिकल भएन। यो सबै बुझियो बिनोदजी, यत्रो जानेको, यत्रो देखेको, यस्तो बोल्न जान्ने मान्छेले यी यस्ता स्थितिहरूको विषयमा अहिले यो खारेजीको विषय मात्रै आउँदाखेरि बुलन्द रूपमा बोल्न किन नसकेको? योभन्दा अघि यस्तै प्रवृत्तिमा किन गाँजिएर भित्र छिरेको त त्यसो भए?
यसो हो। अब तपाईँ मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त म विद्यार्थी सङ्गठनमा हुँदै गर्दाखेरि सधैँ नै एउटा सृजनात्मक केही न केही नयाँ र केही न केही स्टुडेन्टको इस्युज सल्भ गरौँ भनेर नै म लागिरहेको हो। जस्तै म मेरो शिक्षा मेरो प्रश्न अभियानको म नेतृत्वकर्ता पनि थिएँ। यो अभियानले हामीले विभिन्न कानुनहरूले विद्यार्थीलाई जति छात्रवृत्ति दिनुपर्ने भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ, त्यो किन दिइरहेको छैन? जस्तै काठमाडौँ महानगरपालिकामा बालेन शाह नै मेयर हुँदाखेरि सस्मित पोखरेल नै त्यहाँ शिक्षा समितिमा हुन्थ्यो, भिडियोहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। हामीहरूले गएर तपाईँहरूले छात्रवृत्तिको लागि इक्जाम त गराउनु भयो, तर कानुनले 800 भन्दा बढी सङ्ख्या भएको कलेजहरूमा 15% देऊ भन्छ, तपाईँहरूले केवल 10% मात्रै दिनुभएको छ। र त्यो दिएको मध्ये पनि थुप्रै कलेजहरूले स्टुडेन्टबाट अझै पैसा लिइरहेछन्, छात्रवृत्तिमा नाम आएको स्टुडेन्टहरूबाट पनि। त्यो रेगुलेट गर्नुहोस्, अनुगमन गर्नुहोस् भन्ने बारम्बार पत्राचार गऱ्यौँ। त्यहाँ कार्यान्वयन नभइसकेपछि हामीले मिडिया लगेर एउटा चाहिँ सूचना आरटिआई लगेर हरेक कलेजहरूमा चाहिँ तपाईँको मेरो शिक्षा मेरो प्रश्न भन्दै ती पीडित विद्यार्थीहरूलाई उहाँहरूको छात्रवृत्ति पाउनुभएको थियो, उहाँहरूको पैसा फिर्ता गर्नुपर्छ, तपाईँहरूले लिन मिल्दैन भन्ने अभियान चलायौँ। यो रूपन्देहीमा चल्यो, दाङमा चल्यो, तपाईँको कैलालीमा चल्यो, जनकपुरमा चल्यो, थुप्रै देशको ठाउँहरूमा चल्यो र फलस्वरूप 81-82मा 5 करोड रुपियाँभन्दा बढी कलेजेसहरूले अवैध रूपमा असुल गरेको विद्यार्थीहरूबाट पैसा विद्यार्थीहरूले फिर्ता पाए। एउटा यो है। त्यसै गरी विभिन्न युनिभर्सिटी ट्रान्सफर्मेसन गर्ने,
यो त काठमाडौँ महानगरको अग्रसरतामा भएको थियो नि, कहाँ तपाईँहरूकोमा हुनु?
महानगरले परीक्षा लिएर 10%लाई, महानगरले 10% स्टुडेन्टहरूलाई इक्जाम गराएर छात्रवृत्तिमा नाम निकाल्यो।
उसले आफ्नो स्वामित्व लिन्छ त फेरि। त्यो मैले बुझेँ तपाईँको कुरा।
दिनुपर्ने कानुनमा 15% थियो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को दफा 27 हो कि 30 जस्तो लाग्छ मलाई। 800 भन्दा बढी स्टुडेन्ट छन् भने 15% देऊ भन्छ। काठमाडौँ महानगरपालिकाले 10 दिएको छ, तर एटलिस्ट काठमाडौँ महानगरले इक्जाम गरायो, स्कलरसिपमा नाम निकाल्यो, त्यो प्रशंसनीय विषय हो। तर कार्यान्वयनको पाटोमा कलेजेसहरूले थुप्रै स्टुडेन्टबाट अझै नै पैसा लिइरहेका थिए। त्यो चरणमा त्यो स्टुडेन्टहरू हामी कहाँ आए, हामीले महानगरलाई भन्यौँ र महानगरबाट पनि त्यो किसिमको पहल नभएपछि हामी आफै त्यो कलेजहरूमा गयौँ। तपाईँले मेरो शिक्षा मेरो प्रश्न भन्ने पेज हेर्नु भने आज त्यो भिडियोहरू देख्नुहुन्छ। र त्यो फलस्वरूप काठमाडौँमा मात्र होइन, रूपन्देहीमा 71 लाख रुपियाँ फिर्ता भयो, काठमाडौँमा थुप्रै ठाउँहरू फिर्ता भयो। जे होस्, भन्नुको मतलब यस्तो स्टुडेन्ट पोलिटिक्स भोइलेन्ट हुनु हुँदैन, सृजनात्मक हुनुपर्छ। हामी बढी चाहिँ अब स्टुडेन्टको एन्टरप्रेनरसिपको कुरा गर्ने हो, स्टुडेन्टलाई कसरी इन्टर्नसिपसँग जोड्ने हो त्यो कुरा गर्ने हो, यस्तो यस्तो सो राम्रो कामहरू पनि भएका छन्। तर मलाई लाग्छ यही अलिकति रेगुलेसनको कमीले गर्दा। र अर्को कुरा विद्यार्थी सङ्गठनको नाममा हुने हिंसा एउटा हाम्रो सबैभन्दा ठुलो समस्या हो, होइन? कलेजहरूमा यो तालाबन्दी, तपाईँको खुकुरी चल्ने अरू कुरा, यो कुराहरूको लागि त हामीसँग कानुनै प्रशस्त छ नि। हामीसँग मुलुकी फौजदारी संहिता छ जसले यी सबै हिंसात्मक क्रियाकलापलाई चाहिँ तपाईँको रोक लगाउँछ, होइन?
रोक्न सक्छ।
त्यसकारण विश्वविद्यालय क्याम्पसहरू भनेको त यही समाजको, यही सोसाइटी, यही देशको एउटा पार्ट हुन् नि त। अब कानुन अरू ठाउँमा लाग्ने तर त्यो भित्र नलाग्ने भन्ने हुँदैन। त्यसकारण मलाई लाग्छ त्यसमा चाहिँ हाम्रो कानुनको कतिको इम्प्लिमेन्टेसन गरिरहेको छौँ, केही समस्याहरू त अहिले
एक्ज्याक्टली। अहिले तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो। यो कलेजहरूमा अथवा शिक्षण संस्थाहरूमा हुने जुन हिंसा हो, त्यो हिंसामा यी कानुनहरू लागू हुँदाखेरि पनि पार्टीको आवरणमा यस्ता व्यक्तिहरू छुट्ने, हिंसालाई अझै प्रश्रय दिने काम त तपाईँहरू नै आबद्ध भएको दलले गर्दै आएको थियो नि त, त्यहाँनिर थियो नि, होइन?
कुशासन एकदमै तपाईँको थियो, यो कुरा म अग्री गर्छु। विभिन्न दलहरूले आफू आफू जोडिएको विद्यार्थी सङ्गठन जो जो थिए तिनीहरूको मानिसहरूलाई यस्ता क्रियाकलापबाट उन्मुक्ति दिएको घटना थुप्रै छन्। म चाहिँ यसको सधैँ विरोधी नै हो, होइन? तर यसको सोलुसन के हो त? त्यो सङ्गठन नै खारेज गरिदिने हो त? होइन नि त, कानुनको कार्यान्वयन गर्ने हो।
सङ्गठन खारेजको कुरै भएको छैन नि।
जस्तै तपाईँको उन्मुक्ति त विद्यार्थी नेताहरूलाई मात्रै दिइरहेको त थिएन नि त, व्यापारीहरूलाई दिइरहेको थियो, अरू अरू पेसाहरूमा पनि हरेक
कसले दिइरहेको थियो त त्यो? कसले दिइरहेको थियो?
फिल्डमा को अहिले त्यसमा नजाउँ, जे होस् समग्रमा होइन, समग्रमा भन्दै गर्दाखेरि तपाईँको राजनीतिक दल, सबै राजनीतिक दल भनौँ, कुनै पनि अछुतो छैन, नयाँ पुरानो सबैले कसै न कसैलाई आफू निकटकोलाई चाहिँ पूर्वाग्रही भएर चाहिँ कानुनको strict implementation, rule of law जो सबैलाई बराबर हुनु पर्यो, त्यो नभएको स्थिति हो नि त।
त्यसमै जाउँ न, त्यसमा त जानु पर्यो नि त। विधिको शासनमा कुनै पनि दलले अघि बढ्ने चेष्टा देखाएको थिएन, होइन? यो कुरा स्वीकार्नुहुन्छ?
सो कल्ड विद्यार्थी राजनीतिमा लागेको कुनै एउटा युवा जो चाहिँ गुन्डागर्दीमा आबद्ध छ र जो उन्मुक्ति पाउँथ्यो, ऊ चाहिँ किन बारम्बार त्यस्तो गतिविधिहरूमा आबद्ध भइरहन्थ्यो जबकि कानुनले रोक्थ्यो भन्दै गर्दा त कानुनको कार्यान्वयन राम्रोसँग भइरहेको थिएन, कानुनको कार्यान्वयन राम्रोसँग भइरहेको थिएन।
र त्यो नगराउनेमा मेरै अभिभावक पार्टीले मलाई त्यसबाट उन्मुक्ति दिलाउँछ, त्यही भएर म त्यो पार्टीको आबद्ध रहेको विद्यार्थी सङ्गठनमा आबद्ध हुन आवश्यक छ, किन भन्दाखेरि मलाई तत्त पार्टीहरूले जस्तो सुकै अवस्थामा पनि उन्मुक्ति दिलाउँछ, बचाउँछ, आश्रय दिन्छ भन्ने आशा अभिलाषाले विद्यार्थीहरू त्यस्ता युनियन अथवा सङ्गठनमा लाग्न बाध्य भएका प्रशस्त उदाहरणहरू त छन् नि, यो पनि अस्वीकार गर्नुहुन्छ?
मैले यो कुरालाई अस्वीकार गर्दैन, तर मैले तपाईँलाई रुट कजमा पुर्याउन खोजिरहेको छु। यसको रुट कज के हो?
रुट कज, त्यही त म रुट कजै भन्दैछु, यो
रुट कज भनेको तपाईँको कानुनको स्ट्रिक्टली इम्प्लिमेन्टेसन नभएको हो नि त, हो कि होइन? कानुनको स्ट्रिक्टली नगरेको, नभएको, नगरेको, अझै नगरेको भनौँ।
नगरेको।
सो कानुनको स्ट्रिक्टली इम्प्लिमेन्टेसन गर्दै गर्दा त ती समस्याहरू त समाधान हुने रहेछ, होइन? भन्नु मतलब अहिलेको रासोपाको त कुनै पनि विद्यार्थी सङ्गठन छैन। रासोपा त हामी त एकदमै इमान्दारीपूर्वक कानुनको पालना गर्छौँ भनिरहेका छन्। त्यसकारण अहिले त झनै त्यो चान्सेसहरू त कम छ नि त गुन्डागर्दी हिंसा बढ्ने। त्यसकारण म तपाईँलाई भन्छु एउटा विकल्प मेरो, यसमा बहस पनि धेरै हुन आवश्यक छ। जस्तै आज मैले भनिरहेको, मलाई लागिरहेको सबै कुराहरू यही नै सत्य हुन् भन्ने पनि होइन, एटलिस्ट बहस त हुनु पर्यो। एटलिस्ट यो रिफर्म कि ब्यान, सुधार कि खारेजी, के हो त समाधान? एटलिस्ट राम्रोसँग बहसहरू त हुनु पर्यो, त्यो बहसहरू भइरहेको स्थिति छैन। सो एउटा वैकल्पिक मैले चाहिँ के मार्ग देखेको छु भने एउटा ऐन ल्याउँ, एक्ट रेगुलेटिङ स्टुडेन्ट युनियन्स भनेर विद्यार्थी सङ्गठनलाई रेगुलेट गर्ने एउटा ऐन ल्याउँ, जो ऐनले स्पष्ट रूपमा के प्रावधान उल्लेख गर्यो यसको हरेक क्याम्पस या विश्वविद्यालयहरूमा दलीय या गैर दलीय विद्यार्थी सङ्गठनहरू खुल्न चाहिँ पाउनेछन्, तर त्यस्ता सङ्गठनहरूको नेतृत्व छनौट प्रक्रिया, त्यस्ता सङ्गठनमा को को व्यक्तिहरू आबद्ध हुन सक्नेछन्, उनीहरूको क्राइटेरिया के के हो भन्दा त्यहाँको उनीहरू फ्रेस स्टुडेन्ट हुनु पर्यो, रेगुलर स्टुडेन्ट हुनु पर्यो, होइन? उनीहरूको उमेर हदबन्दी हामी लगाउन सक्छौँ, उनीहरूको एटेन्डेन्स मिनिमम 30%, 40%, 50%, 60% कति राख्ने हो त्यति एटलिस्ट मैले भन्न खोजेको कति त्यो साइन्टिफिक कति हुन्छ होइन, त्यो हुनु पर्यो।
30% राख्दा पनि भयो।
र उनीहरूको कार्यक्षेत्र, उनीहरूले के के गर्न सक्छन्, उनीहरूले इभेन्ट कस्तो खालको इभेन्टहरू गर्नको लागि कलेजसँग पर्मिसन लिनुपर्ने कुराहरू, अन्य कुराहरू। सो यस्तो यसरी हामीले कुनै ऐनहरू बनाएर गर्ने हो र उनीहरूको आन्तरिक नेतृत्व छनौट प्रक्रिया पनि कम्पलसरीली प्राइमेरी इलेक्सनबाट हुनुपर्ने, यदि भएन भने उनीहरू चाहिँ चुनाव लड्न योग्य हुने छैनन्।
ल खैर यो बुझियो।
सो यो हजुर यो गर्यो भने हामी रेगुलेट गर्न सक्छौँ, खारेज नै समाधान होइन भन्ने कुरा हो।
अब हामी एकदम समयको अन्तिममा छौँ। ल ठिक छ। अब एउटा विद्यार्थी नेता, एउटा युवा नेता र अझै भनौँ तपाईँको उमेर अनुसार त तपाईँ जेनजी समूहभित्रकै एकजना युवा। अहिले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको छ। उसले आफ्नो 100 बुँदे सुशासनका योजनाहरू सार्वजनिक गरिसकेको छ। आज 26औं दिन सरकार निर्माण भएको। यो 26 दिनभित्र पनि दुईवटा उसका मन्त्रीहरू विवादमा तानिसकेका छन्। एकजनाको त बर्खास्ती भइसक्यो भने अर्कोको राजीनामाको माग जोडतोडले उठिरहेको छ। यो सरकारको 26 दिन पुग्दासम्म तपाईँ एउटा विद्यार्थी नेता, एउटा युवाको दृष्टिकोणले यो सरकारको अहिलेको काम गराई अगाडि कसरी बढिरहेको छ जस्तो देख्नुहुन्छ तपाईँ?
I think अहिले नै सबै कुरा भनिहाल्नु एकदमै अर्ली हुन्छ, अहिले नै जज नगरौँ। म अहिलेलाई यत्तिकै भन्छु कि यो सरकारको इन्टेन्सन अथवा भनौँ प्राइम मिनिस्टर बालेन शाहको इन्टेन्सन म पोजिटिभ नै देख्छु। बालेन शाहकै राम्रो होस्, देश विकास नै होस्, सुधार नै होस् भन्न चाहन्छन्, तर समस्याहरू पनि राइटली नै आइडेन्टिफाई भएको छ। तर सोलुसनवाला पाटोमा चाहिँ अल्टिमेट सोलुसनको लागि समस्याहरूको रुट कजसम्म पुग्नुपर्ने हुन्छ। समस्याहरूको सिम्टम्सहरूलाई चाहिँ हामीले सिम्टम्सहरूमा मात्र समाधान गरेर चाहिँ त्यो समस्या रियलमा समाधान हुने होइन।
समाधानको रूपमा देखाउनु भएन।
त्यसकारण त्यो रुट कजेसमा जाने, प्रब्लम्सको रुट कजेसमा गएर त्यसमा काम गर्ने कुराहरूमा अलिकति सरकारको विभिन्न मन्त्रालय बीच अलिकति समन्वयकारी भूमिकाको कुरामा चाहिँ केही कमी कमजोरीहरू देखिरहेको छ। तर एट the end फेरि म भन्छु it will be too early to जज अहिले, र इन्टेन्सन पोजिटिभ छ, तर ठ्याक्कै स्टेप बाई स्टेप एकदमै होसपूर्ण तरिकाले लङ टर्म सोचेर होइन त्यो गर्ने कुरामा कहीँ कता अझै बढी ध्यान दिनुपर्ने हो कि जस्तो लागिरहेछ।
अब छोटो छोटोमा उत्तर दिने प्रयास गर्नुहोस्। गृहमन्त्री सुदन गुरुङको राजीनामाको विषय जोडतोडले उठिरहेको छ, त्यसमा तपाईँहरूको भनाइ के छ? तपाईँहरू भन्नाले तपाईँको सङ्गठनको, तपाईँको उमेर समूहको व्यक्तिहरूको।
यस्तो हामी त सुदन गुरुङ होस् या जोसुकै होस्, जेनजी आन्दोलन भइसकेपछि हाम्रो यो पुस्ताले अब चाहिँ तपाईँको जो कोही जोसुकै होस्, सुदन गुरुङ होस्, बालेन शाह होस्, गगन थापा होस् या तपाईँको केपी शर्मा ओली होस् या जोसुकै होस्, यदि उहाँहरूको कुनै पनि चाहिँ कानुनमा भएको कुराभन्दा बाहिरको केही कानुन मिचेको या केही आशंकापूर्ण कुरा त्यो पोजिसनमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुरा आयो भने दिनुपर्छ, उनले राजीनामा दिनुपर्छ, अनुसन्धानको लागि बाटो खुल्ला छोडिदिनुपर्छ र त्यसपछि यदि भोलिको दिनमा उहाँ अनुसन्धानमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँको देखिएन भने उहाँ फेरि गृहमन्त्री बन्न सक्नुहुन्छ।
अहिलेको प्रकरणमा उनले राजीनामा दिनुपर्छ कि पर्दैन? अहिलेको अवस्थामा देशलाई हाँक्न सक्ने युवा नेताहरूमध्येबाट यदि विकल्प रोज्नु पर्यो भने म तपाईँलाई नाम दिन्छु, केही रोज्नुहोस्। बालेन्द्र शाह, रवि लामिछाने, यी दुई मध्येबाट को चाहिँ नेता अथवा नेतृत्व दिन सक्ने क्षमताको देख्नुहुन्छ तपाईँले छान्नु पर्यो भने?
दुइटैको राम्रो नराम्रो एस्पेक्टहरू छन्।
एउटा
बालेन शाह त अहिले प्राइम मिनिस्टर नै हुनुहुन्छ र बालेन शाहमा चाहिँ अब छिटो डिसिजन लिने,
लङ रनमा को देख्नुहुन्छ यो दुईटा मध्येबाट?
लङ रनमा त उहाँहरू दुइटैको केही खतरा स्ट्रेन्थहरू छन्, केही खतरा विकनेसेसहरू छन्, त्यसको बारेमा अहिले नभनौँ, तर उहाँहरू दुइटैजना मिलेर काम गर्नुभयो भने चाहिँ स्टेबिलिटी पनि हुन्छ र केही सुधार पनि होला जस्तो लाग्छ।
रवि र बालेन मिल्दा बढी स्ट्रेन्थ पुग्छ कि गगन थापामा बढी स्ट्रेन्थ देख्नुहुन्छ?
अब गगन थापा त एकदमै लङ जर्नीबाट आउनुभएको पोलिटिसियन हो, स्टुडेन्ट पोलिटिक्स हुँदै उहाँको पनि केही कमी कमजोरीहरू त पक्कै नै रहे नै, तर
एउटा नाम रोज्नुहोस्, एकदम हामीसँग छोटो समय छ, व्याख्या विश्लेषण परेन।
कसको बिचमा
रवि र बालेन एकै ठाउँमा कि गगन थापा अर्को कितामा उभिँदाखेरि को बलियो नेता देख्नुहुन्छ?
म त तपाईँको गगन थापा चाहिँ बढी म्याच्योर देख्छु र तर टाइम अनुसार चाहिँ टाइमको बेगलाई बुझ्दै त्यो समाजसँग कम्युनिकेसन चाहिँ फ्लुएन्टली गर्न सक्ने फेरि रविलाई।
भनेको अहिलेको आवश्यकता रवि र बालेन नै हुन्।
यस्तो हेर्नुहोस्, अब यो ठ्याक्कै एउटा नाम चुज गर्दा हुन्छ। म डेमोक्रेट भएको हुनाले, कङ्ग्रेसमा जोडिया हुनाले केही मेरो प्रिजुडिसले गगन थापातिर होला, प्लस गगन थापाको एउटा लङ म्याच्युरिटी छ, लङ जर्नीबाट आउनुभएको छ।
धेरै डिप्लोमेटिक नहुनुहोस्, यो त नाम रोज्नुहोस् न, नाम रोज्नुहोस्।
डेभलपमेन्ट भनेको कलेक्टिभ अप्रोच हो, प्रतिपक्ष सत्तापक्ष मिलेर मात्रै हुने कुरा हो।
शेरबहादुर देउवा कि केपी शर्मा ओली? एउटा युवाले कस्तो देख्छ भनेर सोधे कि?
दुईटाको कम्पेरिजनमा अभियसली शेरबहादुर देउबा हो।
अभियसली शेरबहादुर देउवा।
केपी ओली र शेरबहादुर देउबामा शेरबहादुर देउबा,
केपी ओली कि प्रचण्ड?
केपी ओली र प्रचण्डमा प्रचण्ड,
ए, बालेन कि गगन थापा? अब मैले अघिको नामबाट छुट्याएँ। अन्तिम
गगन थापा।
कारण
कारण ओके, कारण भनेको मलाई लाग्छ गगन थापा सँग पोलिसी मेकिङमा र लङ टर्म सोलुसनमा काम गर्ने कुराहरूमा एउटा कन्सिस्टेन्सीवाला कुरामा र डिप्लोमेटिकवाला कुरामा एउटा म्याच्युरिटी चाहिँ छ जस्तो लाग्छ।
छोटोमा।
तर हामीसँग अहिले प्राइम मिनिस्टर बालेन शाह हुनुहुन्छ। सो बालेन शाहले पनि थुप्रै कुराहरू सिक्दै जानुपर्छ। उहाँ अयोग्य हुनुहुन्न, उहाँको इन्टेन्सन मैले अघि नै भने उहाँको इन्टेन्सन राम्रो छ, तर उहाँले आफूमा थुप्रै कुराहरू सुधार चाहिँ गर्नुपर्छ।
हस्, आइदिनु विचार राख्नु, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।